रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि ओम्नी समूहसँग अत्यावश्यक स्वास्थ्य सामग्री ल्याउन गरेको सम्झौता सरकारद्वारा रद्द। स्वास्थ्य सामग्री खरिद गर्दा अनियमितता गरेको भन्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री ढकाल विरुद्ध अख्तियारमा उजुरी। पोखरा र हेटौँडाबाट पनि कोभिड-19 संक्रमणको परीक्षण सुरु। वीरेन्द्रनगर, धनगढी, जनकपुर र भैरहवामा प्रयोगशाला स्थापना अन्तिम चरणमा। खाद्यान्न तथा एलपी ग्यास वितरणका लागि सरकारले अनेकौं उपाय अपनाए पनि उपभोक्ता भने पर्याप्त नभएको गुनासो गर्दै सरकार भन्छ नियमित रूपमा आयात भइरहेको छ, आत्तिनु पर्दैन। कोभिड-19 संक्रमणको प्रभाव एसियामा पनि बढ्दो। भारतमा एकै दिन 10 जनाको मृत्यु, स्पेनमा संक्रमितको संख्या 1 लाख नाघ्यो। र कोभिड-19 संक्रमणका कारण धराशायी भएका बेला घरेलु क्रिकेट जोगाउन इसिबीद्वारा 61 मिलियन पाउन्डको राहत प्याकेज घोषणा। नमस्कार, कान्तिपुर डायरीबाट साथी प्रकाश अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
कोभिड-19को रोकथाम तथा नियन्त्रणका लागि सरकारले ओम्नी समूहसँग गरेको स्वास्थ्य सामग्री खरिद सम्झौता रद्द गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको स्वास्थ्य सेवा विभागले तोकिएको समयमा आवश्यक सामग्री उपलब्ध गराउन नसक्ने भएकाले सम्झौता रद्द गरिएको जनाएको छ। मन्त्रालयमा आज आयोजित पत्रकार सम्मेलनमा विभागका महानिर्देशक महेन्द्र प्रसाद श्रेष्ठले ओम्नीले सम्झौता अनुसार काम गर्न नसकेकाले धरौटी जफत गरी कालो सूचीमा राख्ने प्रक्रिया अघि बढिसकेको जानकारी दिनुभयो।
समय हामीलाई असाध्यै महत्त्वपूर्ण र मान्छेको ज्यान जोगाउनु सबभन्दा महत्त्वपूर्ण थियो। त्यसले गर्दाखेरि हामीले तुरन्त सम्झौता गर्यौं। प्लेन पठाउनुको लागि नेपाल सरकार सम्पूर्ण लाग्यो, सहजीकरण गर्यौं, तर उहाँहरूले समयमा त्यो हामीले जति भनेका थियो त्यो परिणामको औषधिहरू ल्याउनु भएन। उहाँहरूले जति ल्याउनु पर्ने थियो 30 को तारिकभित्र उहाँहरूले मात्रै 10% को हाराहारीमा कबुल गरेको सामान ल्याउनु भयो र पैसाको हिसाबमा लगभग 18% पैसा, हामीले कुल कबुल अङ्कको 18% पैसाको सामान ल्याउनु भयो। त्यसपछि उहाँको दोस्रो लट भोलि पेश गर्नुपर्ने थियो, तर उहाँहरूले ल्याउन सक्ने कुनै सम्भावना छैन र हामीले ल्याउन सक्छौँ भन्ने अहिलेसम्म प्रतिबद्धता पनि जाहेर गर्नु भएन। त्यो भइसकेपछि आज मैले त्यो सम्झौता रद्द गरेको छु।
तत्काल आवश्यक सामग्री भएकाले केही बढी मूल्य तिरेर खरिद गर्ने प्रयास भए पनि त्यो सम्भव नभएपछि पुनः टेन्डर आह्वानका लागि छलफल भइरहेको महानिर्देशक श्रेष्ठको भनाइ थियो।
बढीमा 5 दिनभित्र सम्पूर्ण सामानहरू ल्याउने शर्तमा हामी फेरि सम्झौता गर्छौं र सामानहरू उपलब्ध गराउँछौं र यसको लागि सम्पूर्ण स्वास्थ्य कर्मीहरू, सम्पूर्ण अस्पताल, सम्पूर्ण यसको सरोकारवाला अनुरोध छ, विनम्र अनुरोध के गर्छु भने कुनै पनि स्वास्थ्य सामग्रीको अभावमा तपाईहरूले बिरामी जाँच्ने काम बन्द नगर्नुहोस्। तपाईहरूले चाहिने कुनै पनि सामान स्वास्थ्य सेवा विभागले हर तरहले उपलब्ध गराउँछ भन्ने कुरा प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
सरकारले ललितपुरमा रहेको ओम्नी समूहको ओबिसिआई प्राइभेट लिमिटेड कम्पनी मार्फत 1.25 अर्ब रुपैयाँ बराबरको स्वास्थ्य सामग्री मगाएको थियो। नेपाल वायुसेवा निगमको विमान नै पठाएर ती सामग्री गन्जाबाट आइतबार काठमाडौँ ल्याइएको थियो। सरकारले खरिद गरेका स्वास्थ्य सामग्रीमा गगल्स, गाउन, जाँच गर्ने पन्जा, सफाईमा प्रयोग हुने पन्जा, N95 mask, disposable जुत्ता तथा अनुहार छोप्ने सामग्री, इन्फ्रारेड थर्मोमिटर, कोरोना परीक्षण गर्ने portable PCR machine, portable PCR reagent, संक्रमण परीक्षण किट, नमुना संकलन गर्ने ट्युबहरू थिए। सरकार र आयातकर्तासँग भएको सम्झौतामा 1 अर्ब 24 करोड रुपैयाँ बराबरका ती सामग्री 3 पटकमा नेपाल ल्याइसक्ने उल्लेख गरिएको थियो।
सरकारले कोभिड-19 द्रुत परीक्षण किट ऱ्यापिड डायग्नोस्टिक किट खरिद गरे पनि विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले मान्यता नदिएपछि तत्काल प्रयोग नहुने भएको छ। सरकारले प्रतिथान 8 अमेरिकी डलरमा खरिद गरेको 75,000 किट गोदाममा थन्किएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका निर्देशक डाक्टर रुना झाले परीक्षण परिणाम 100% विश्वसनीय नभएको बताउँदै किटको उपयोग गर्न डब्ल्युएचओले सिफारिस नगरेको बताउनुभयो। रगतमा परीक्षण गर्ने भनिएको यो किट हाल प्रयोगशालाले उपयोग नगरेको औँल्याउँदै डाक्टर झाले किटबारे पछि स्वास्थ्य मन्त्रालयले अवस्था हेरी निर्णय गर्ने उल्लेख गर्नुभयो। स्वास्थ्य सेवा विभागका महानिर्देशक महेन्द्र श्रेष्ठले डब्ल्युएचओले सामान्य अवस्थामा किटको प्रयोग सिफारिस नगरे पनि महामारीको अवस्था आए सरकारले त्यसलाई प्रयोगमा ल्याउने उल्लेख गर्नुभयो। यसबीच चीन सरकारले प्रमाणित गरेपछि मात्र किट खरिद गरिएको स्पष्ट पार्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपालमा महामारी फैलिहाले एकैपटक हजारौंको टेस्ट गर्नुपर्ने अवस्थाको अनुमानका बीच खरिद गरेको बताएको छ। ऱ्यापिड किट विश्वभर नै प्रयोग भइरहेको र चीन सरकारले मान्यता दिएका 19वटा बाहेक अन्य कम्पनीका किटहरू प्रयोग नहुने भन्दै स्वास्थ्य विभागका महानिर्देशक महेन्द्र प्रसाद श्रेष्ठले परीक्षणपछि मात्रै प्रयोगमा ल्याउने उल्लेख गर्नुभयो।
चाइनाको रजिस्टर कम्पनी, क्वालिफाइड कम्पनी भन्दा अरू औषधिहरू सप्लाई हुँदैन, नम्बर 1। नम्बर 2, आइसकेको टेस्ट किटहरू हामी भ्यालिडेसन गर्दैछौँ, त्यसको परीक्षण गर्दैछौँ। परीक्षण पश्चात पास भएपछि मात्र त्यो चाहिँ हामी लिन्छौँ र त्यसको पेमेन्ट गर्छौँ। त्यसकारण यसको क्वालिटी यो कहाँ आयो भन्ने विषयमा शङ्का नगर्नु हुन अनुरोध गर्दछु। त्यसपछि दोस्रो कुरो, यो कहिले टेस्ट गर्ने? मैले पटक पटक भनेको छु, यो ऱ्यापिड टेस्ट किट जहिले पनि जहाँ पनि प्रयोग हुँदैन। कुनै पनि देशमा महामारीको अवस्था हुन्छ, त्यो चाहिने छिटो हुन्छ, छरितो हुन्छ, सजिलो हुन्छ र ठुलो मासमा प्रयोग गर्दाखेरि त्यसको आवश्यकता हुन्छ।
मन्त्रालयका विज्ञ सल्लाहकार डाक्टर खेमबहादुर कार्कीले पनि आजै विज्ञप्ति जारी गर्दै किटको गुणस्तर जाँच्न नेपाल स्वास्थ्य अनुसन्धान परिषदलाई अनुरोध गरिसकेको बताउनुभयो। परिषदको रिपोर्ट र सम्बन्धित निकायबाट प्रमाणित भइसकेको प्रमाण आएपछि मात्र प्रयोगका लागि वितरण हुने उहाँको भनाइ छ। बजारमा अवैध ढंगले ऱ्यापिड किट भित्राएर सेवाग्राहीलाई भ्रममा पारी परीक्षण गरिएको गुनासो आएपछि सरकारले यसलाई नियन्त्रण गर्न अनुमति नदिई ऱ्यापिड किटको प्रयोग नगर्न निर्देशन दिएको मन्त्रालयको स्पष्टोक्ति छ।
यसैबीच स्वास्थ्य सामग्री खरिद गर्दा अनियमितता गरेको भन्दै स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकाल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। विवेकशील नेपाली दलका नेता तथा बागमती प्रदेशसभा सदस्य रमेश पौडेलले आज मन्त्री ढकाल विरुद्ध अख्तियारमा उजुरी दिनुभएको हो। बजार दरभन्दा 4 गुणासम्म महँगो मूल्यमा कोरोना भाइरसको संक्रमण तथा रोकथामका लागि चीनबाट मेडिकल सामग्री खरिद गरिएको भन्दै पौडेलले अख्तियार डाक्नु भएको हो। विश्व स्वास्थ्य संगठनले सिफारिस नगरेका र भर पर्न नसकिने खालका ऱ्यापिड टेस्टिङ किट बढी मूल्यमा किनिएको भन्दै पौडेलले छानबिनको माग गर्नुभएको छ। सरकारले चीनबाट खरिद गरी मगाएको 75,000 थान ऱ्यापिड टेस्टिङ किट अहिले गोदाममा थन्किएको छ।
पोखरा र हेटौँडाबाट पनि आजबाट कोरोना भाइरस कोभिड-19 को परीक्षण सुरु भएको छ। स्वाब परीक्षण गर्ने PCR machine सहित आवश्यक सामान पुगेसँगै यी दुई स्थानमा पनि कोभिड-19 को परीक्षण सुरु भएको हो। यी दुई स्थानमा प्रयोगशाला सञ्चालनमा आएसँगै मुलुकका 4 स्थानमा कोरोना संक्रमणको परीक्षण सुरु भएको छ। यसअघि काठमाडौँ र धरानमा मात्र परीक्षण हुँदै आएको थियो। यसअघि यी क्षेत्रबाट परीक्षणका लागि काठमाडौँसम्म धाउनुपर्ने बाध्यता पनि हटेको छ। पहिलो दिन पोखरामा 3 जनाको स्वाब परीक्षण गरिएकोमा एकजनाको नतिजा नेगेटिभ आएको गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। अन्य दुईको नतिजा आउन बाँकी छ। प्रदेश स्वास्थ्य निर्देशक डाक्टर विनोद बिन्दु शर्माले परीक्षण मेसिन आएर ठूलो राहत भएको बताउनुभयो। आवश्यक किट, रसायन र प्राविधिक सहित सो मेसिन पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रयोगशालामा राखिएको छ। मकवानपुरको हेटौँडा स्थित कीटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्रमा अपराह्नबाट मेसिन सञ्चालनमा ल्याइएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हेटौँडामा परीक्षण मेसिन भए पनि आवश्यक जनशक्ति नहुँदा परीक्षणको काम हुन सकेको थिएन। चीनबाट ल्याइएको परीक्षण किट र मेसिन पोखरा, सुर्खेत, जनकपुर र भैरहवामा पनि पठाइएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले ती स्थानमा पनि छिट्टै परीक्षण सुरु गर्ने तयारी रहेको बताउनुभयो। प्रदेश 5 सरकारले प्रदेशको 3 स्थानमा स्थापना गर्न लागेको कोभिड-19 परीक्षण प्रयोगशालाका लागि संघीय सरकारले पठाएको पोर्टेबल PCR machine Butwal पुर्याइएको छ। भैरवा स्थित गहुँबाली अनुसन्धान केन्द्रमा प्रदेश स्तरीय प्रयोगशाला स्थापना भएपछि कोभिड-19 को स्वाब परीक्षण रिपोर्ट तत्काल आउने गरी परीक्षण गरिने प्रदेश जनस्वास्थ्य प्रयोगशाला प्रमुख डाक्टर राजेन्द्र गिरीले जानकारी दिनुभयो।
प्रदेश 2 सरकारले बिरामी नजाँची फर्काइदिने निजी अस्पताल र नर्सिङ होमको इजाजत नै रद्द गर्न मातहतका 8वटा जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिएको छ। कोरोना भाइरस संक्रमणको डरले सामान्य रुगाखोकी र अन्य रोगका बिरामीलाई समेत निजी स्वास्थ्य संस्थाले उपचारै नगराई फर्काउन थालेपछि प्रदेश सरकारले सो निर्देशन दिएको हो। मुख्यमन्त्री लालबाबु राउतले आज सबै जिल्लाका सुरक्षा र प्रशासन अधिकारीलाई जनकपुरमा बोलाएर लकडाउनको पछिल्लो अवस्थाबारे जानकारी लिँदै कार्यान्वयनका लागि कठोर बन्न निर्देशन दिनुभएको हो। बैठकमा जिल्लाका सुरक्षा र प्रशासन अधिकारीले निजी स्वास्थ्य संस्थाले उपचारमा लापरवाही गरेको गुनासो गरेका थिए। सो प्रकारका गुनासो आए अस्पताल र चिकित्सकको सूची तयार गरी सरकारलाई पठाउन प्रज्ञहरूलाई मुख्यमन्त्रीको आग्रह थियो। मुख्यमन्त्रीको निर्देशनपछि प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालयका सचिव कृष्णहरि पुष्करले 8वटा जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई पत्र लेख्दै उपचारमा हेलचेक्र्याइँ र लापरवाही गर्ने स्वास्थ्य संस्थाको इजाजत रद्द गर्न निर्देशन दिएको जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
कोरोना भाइरसको संक्रमण रोकथामका लागि सरकारले मुलुकभर लगाएको लकडाउनको अवधि आगामी मंगलबार मध्यरातिसम्म लम्ब्याएको छ। लकडाउनका कारण बेला लकडाउनका बेला सरकारले अत्यावश्यक काम बाहेक घरबाट बाहिर ननिस्कन आग्रह गर्दै अवज्ञा गरी 6 महिनासम्मको कैद सजाय हुने चेतावनी दिएको छ, तर पूर्ण रूपमा पालना भएको देखिँदैन। सरकारले 80,000 भन्दा बढी थान ग्यास सिलिन्डर वितरण गरेको तथा घर घरमै खाद्यान्न पुर्याउने व्यवस्था मिलाए पनि सर्वसाधारण भने अझै खाद्यवस्तु, खाना पकाउने एलपी ग्यास लगायत उपभोग्य वस्तु सहज रूपमा पाउन नसकेको गुनासो गरिरहेछन्। सरकारले भने ग्यास आपूर्ति सहज भएको दावी गर्दै बजारमा अभाव नभएको बताउँदै आएको छ। नेपाल आयल निगमले मागभन्दा बढी ग्यास आपूर्ति भइरहेको दावी गरे पनि बजारमा भने अझै सहजता देखिँदैन।
विश्वव्यापी महामारीको रूप लिएको कोरोना भाइरसको संक्रमणका कारण केही समय अस्तव्यस्त बनेको ग्यास क्षेत्र बिस्तारै सहज बन्दै गएको दावी सरकारको छ। ग्यास आयातमा वृद्धिसँगै आयल निगम र एलपी ग्यास उद्योग संघले आपूर्ति सहज बनाउन काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट रिटेल काउन्टर मार्फत ग्यास बिक्री सुरु गरिसकेका छन्। औसतमा 38,000 मेट्रिक टन ग्यास आयात हुने गरेकोमा अहिले बढेर 45,000 मेट्रिक टनसम्म पुगेको छ। बजारमा ग्यासको अभाव नभएकाले उपभोक्ता आतंकित हुनुपर्ने अवस्था नभएको बताउँछन् निगमका प्रवक्ता विनीत मणि उपाध्याय।
नपाएको भन्ने कुरो चाहिँ होइन, पाइरहेछ ग्यास, किनभने ग्यास कतैबाट कहीँ कुनै रुकावट छैन। ग्यासको आयातमा निरन्तर ग्यास आयात भइरहेछ र आएको ग्यासहरू हामीले उद्योग व्यवसायीहरूले चाहिँ निरन्तर रूपमा चाहिँ आम उपभोक्ताहरूलाई पठाइरहनु भएको छ। अहिले लकडाउनको कारणले गर्दाखेरि बाहिर निस्किनलाई पनि त्यसलाई अन्यल भएको कारणले गर्दाखेरि पनि मान्छेले अलिकति बढी त्यो फिल गर्नुभयो होला, तर त्यस्तो फिल गर्नुपर्ने आवश्यकता छैन। ग्यास निरन्तर आयात भइरहेछ।
निगमले पछिल्लो 5 दिनको अवधिमा 1,64,000 भन्दा बढी सिलिन्डर ग्यास बिक्री गरिसकेको जनाएको छ। चैत 17 गते सबैभन्दा बढी 76,871 सिलिन्डर ग्यास वितरण भएको निगमको तथ्याङ्क छ। ग्यासको आयात पर्याप्त भए पनि बजारमा अभाव नहटेपछि निगमले उद्योगीहरूलाई आधा सिलिन्डर ग्यास भरेर बिक्री गर्न निर्देशन दिएको थियो। आधा सिलिन्डर ग्यास बिक्री सुरु गरिसकेकाले बजारमा अहिले आपूर्ति र वितरणमा कुनै समस्या नभएको दावी गर्छन् एलपी ग्यास उद्योग संघका अध्यक्ष गोकुल भण्डारी।
सबै चाहिँ लकडाउन भएको स्थिति छ। जुन उद्योगमा भएका कर्मचारीहरू पनि चाहिँ फ्याक्ट्रीमा आउन सक्ने स्थिति थिएन, त्यसलाई पनि सबै उद्योगीहरूले म्यानेज गरेर अहिले जुन हिसाबले ग्यास इम्पोर्ट भइरहेको छ त्यसलाई चाहिँ वैज्ञानिक रूपले कसरी वितरण गर्ने भन्ने कुरामा चाहिँ हामीले अहिले पनि त्यसमा पनि छलफल गर्दैछौँ र अहिले हामीले प्याक गर्ने कुरामा विक्रेता मार्फत नै हामीले ग्यासहरू दिइरहेका छौँ।
निगम र उद्योगीको आआफ्नै दावीका बीच बजारमा सर्वसाधारणको त्रास अझै हट्न सकेको छैन। विक्रेताहरू भने उद्योगीलाई दोष थुपारेर आफू पन्चिरहेका छन्। उद्योगीले डिपोलाई ग्यास उपलब्ध नगराएका कारण पनि बजारमा समस्या भइरहेको सुनाउँछन् ग्यास विक्रेता महासंघका कोषाध्यक्ष राजेश दाहाल।
यो लङ टाइम भयो, ग्यास चाहिँ डिपोहरूमा नपुग्यो, करिब करिब 2 हप्ता 3 हप्ता भइसक्यो होला। यो 2 हप्ता 3 हप्ताको अवधिमा केही नभए पनि तपाईँको त्यो ठाउँमा 200-300 वटा ग्यास पुग्नुपर्ने अवस्था हो एउटा सामान्य अवस्थामा। हाल चाहिँ तपाईँको जम्मा जाँदाखेरि 70 वटा जाने कन्डिसन भएको कारणले गर्दाखेरि नै विक्रेताहरू पनि अब यो ग्यास लगेर कसरी बाँड्ने भन्ने पनि मैले एक दुई ठाउँमा चाहिँ विक्रेताहरू नै मगाउने कि नमगाउने भन्ने कन्डिसन पनि देखाएको छु कि अब त्यो सबैले एकैचोटि पाउनुहुन्न।
निगमको तथ्याङ्क अनुसार मार्च 28 सम्म 45,000 टन ग्यास आयात भएको छ। यो परिमाण अहिलेसम्मकै अधिक हो। एलपी ग्यास उद्योग संघका अध्यक्ष भण्डारी उपभोक्ताले घरमा अनावश्यक सञ्चय गरेका कारण नै बजारमा समस्या देखिएको दावी गर्छन्।
हामीले जुन हिसाबले चाहिँ नाकाबन्दी भोगेका छौँ, त्यसपछि आएर चाहिँ भनौँ भूकम्प भोग्यौँ र चाहिँ हामीलाई के छ भने हामी असुरक्षित चाहिँ हामीलाई फिल गर्छौँ। हामी चाहिँ के हो सिलिन्डर बढी राख्ने पनि हाम्रो चाहिँ मनोविज्ञान भइसकेको छ। अब अहिले चाहिँ जुन हिजो बेलामा सहज थियो त्यो बेलामा धेरै ग्यास चाहिँ स्टोर गरिदिने काम भयो। त्यसले गर्दाखेरि जो हाम्रो क्यालकुलेसनमा अहिले हेर्दाखेरि चाहिँ 5% देखि 10% सम्मका उपभोक्ताहरूलाई चाहिँ समस्या छ। जुन 90% उपभोक्ता छन् उनीहरू चाहिँ लाई चाहिँ त्यति धेरै समस्या देखिँदैन।
मागभन्दा बढी ग्यास आपूर्ति भए पनि बजारमा भने समस्या उस्तै छ। पर्याप्त मात्रामा आयात भए पनि उपभोक्ताले सहज रूपमा ग्यास किन पाएनन् त भन्ने प्रश्न उब्जिएको छ। निगमको असक्षमताका कारण बजारमा समस्याको अवस्था सृजना भएको आरोप उपभोक्ता कर्मीहरूको छ। उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमल सिन्हा।
दशौं लाख नागरिकहरू उपत्यका छोडेर बाहिर गइसकेको अवस्थामा पनि किन उपत्यकामा ग्यास सर्टेज भएको छ? नेपाल आयल निगमले भन्छ प्रशस्त मात्रा पठाएको छु भन्छ, उसले प्रशस्त मात्रामा मागभन्दा पनि बढी आपूर्ति गरिरहेको छ भने ती ग्यासहरू कहाँ गइरहेका छन् त? अहिलेको समयमा पर्यटकहरू छैनन्, होटल चलेको अवस्था छैन, रेस्टुरेन्टहरू चलेको अवस्था छैन। जन्ने बेलामा प्रशस्त मात्रा हुनुपर्ने ठाउँमा उनीहरूले चाहिँ उपभोक्तालाई दोष दिएर आफ्नो असक्षमता र आफ्नो नालायकीपन लुकाउनको निमित्त उपभोक्ताले होल्ड गरे भन्ने हिसाबले दोष दिएको मात्र हो। निगमको व्यवस्थापन कमजोर हुँदाखेरि सानो समस्या पर्ने बित्तिकै, सानो क्राइसिस हुने बित्तिकै पनि ग्यास लगायत डिजेल पेट्रोलको चाहिँ यो महामारीको रूपमा समस्या देखिएको अवस्था छ।
कोरोना भाइरसको संक्रमणका कारण सरकारले अत्यावश्यक काम बाहेक घरबाट निस्कन र आवत जावतमा पूर्ण रूपमा प्रतिबन्ध लगाएको छ। लकडाउनका कारण सहर बजार सुनसान छ। होटल, रेस्टुरेन्ट, पसलहरू ठप्प छन्, तर पनि एलपी ग्यासको अभाव भने कायमै छ। उद्योगी र विक्रेताको सिंगारे जुधाईको मारमा भने उपभोक्ता परेका छन्। रेडियो कान्तिपुरका लागि सुरज राजथला, काठमाडौँ।
कान्तिपुर सविस्तार।
मस्तिष्कघात भएकी महिलालाई ज्वरो आएपछि चिकित्सक र अस्पतालले उपचारमा आनाकानी गर्दा धनकुटा महालक्ष्मी नगरपालिकाकी 52 वर्षीय नरदेवी गुरुङको ज्यान गएको छ। उच्च रक्तचापका कारण मस्तिष्कघात भएपछि स्थानीय स्वास्थ्य चौकीमा प्राथमिक उपचार गराएर नरदेवीलाई थप उपचारका लागि विराटनगर लगिएको थियो। तर अत्याधिक ज्वरो आएकी उनलाई कोरोना भाइरसको आशंकामा न्युरोले विराट नर्सिङ होम र विराटले नोबल अस्पताल रेफर गरेका थिए। नोबल अस्पतालमा पुर्याएर उपचार सुरु गरे पनि टाउकोमा अत्याधिक रक्तस्राव भएको र रगत जमेकाले मृत्यु भएको नोबेल अस्पताल प्रशासनका नारायण दाहालले बताउनुभयो। न्युरो र विराट भने आइसियु नभएको भन्दै पन्छिएका थिए।
कोरोना भाइरसको संक्रमणबाट बच्न लकडाउन कार्यान्वयनका लागि मकवानपुर प्रशासनले पास वितरणमा कडाई गर्दै बिहान र साँझ खुल्दै आएका हेटोडामा खाद्यान्न, दुग्ध तथा तरकारी पसलहरू अब दिउँसो मात्र खोल्ने व्यवस्था मिलाउन निर्देशन दिएको छ। कमान्ड पोस्टको आज बसेको बैठकले औषधि उपचारका लागि आवश्यक भएको खण्डमा चिकित्सकको सिफारिसमा पास उपलब्ध गराउने भएको छ। प्रमुख जिल्ला अधिकारी दीपकराज नेपालले लकडाउनको अवधिमा सञ्चालनमा आएका सवारी नियन्त्रणमा लिई लकडाउन अवधि सकिएपछि मात्रै फिर्ता दिइने बताउनुभयो। यस्तै लमजुङ प्रशासनले लकडाउनका समय यसअघि मजदुरी गरेर जीवनयापन गर्दै आएकाहरूलाई खाद्यान्न लगायत राहत सामग्री एकद्वार प्रणाली मार्फत संकलन तथा वितरण गर्न सबैमा अपील गरेको छ। संक्रमणलाई निहु बनाएर जथाभावी चन्दा नउठाउन, सहायता संकलन र वितरण नगर्न पनि प्रशासनले आग्रह गरेको छ।
लकडाउनका कारण हुम्लामा खाद्यान्न अभाव हुन थालेपछि सरकारले हवाई मार्गबाट सिमकोटका लागि खाद्यान्न ढुवानी सुरु गरेको छ। वाणिज्य तथा आपूर्ति मन्त्रालयको निर्देशनमा सीता एयर मार्फत नामखा, सिमकोट र खार्पुनाथमा खाद्यान्न ओसार्न सुरु गरिएको हो। दक्षिणी भेगका 4 गाउँपालिकाका लागि केही दिनमै हेलिकप्टर प्रयोग गरेर चामल ढुवानी गर्ने हुम्लाका प्रमुख जिल्ला अधिकारी विनिता भट्टराईले जानकारी दिनुभयो।
अब केही समाचार संक्षेपमा। लकडाउनका कारण नेपालमा अलपत्र परेका अस्ट्रेलिया र न्युजिल्यान्डका 260 बढी पर्यटकलाई लिएर नेपाल वायु सेवा निगमको जहाज ब्रिस्बेन उडेको छ। जहाज मलेसियाको कुआलालम्पुर र त्यहाँबाट ब्रिस्बेन जानेछ। जहाज रित्तै फर्कनेछ। सम्पूर्ण खर्च काठमाडौँ स्थित अस्ट्रेलियन महावाणिज्य दूतावासले बेहोर्नेछ।
कञ्चनपुरमा कोरोना संक्रमित युवतीसँगै कतारबाट आएका युवकमा कोरोना भाइरस संक्रमण परीक्षण रिपोर्ट नेगेटिभ आएको छ। कञ्चनपुरको महाकाली नगरपालिका 10 का ती युवकको 14 गते नमुना संकलन गरेर परीक्षणका लागि पठाइएको थियो। अन्य 3 जनाको रिपोर्ट पनि नेगेटिभ आएको छ।
विराटनगरमा बरामद गरिएका 11,000 थान मास्क प्रहरी र स्वास्थ्यकर्मीलाई वितरण गरिएको छ। मास्क लुकाउने औषधि व्यवसायी राजेश अग्रवाललाई नियन्त्रणमा लिएर कारवाही प्रक्रिया अघि बढाइएको छ।
कपिलवस्तुको विजयनगर गाउँपालिकाले विदेशबाट आएकाको घरमा रातो चिन्ह लगाएको छ। कोरोना संक्रमण विरुद्ध सचेतना र सतर्कता अपनाउन भारत लगायत तेस्रो मुलुकबाट गाउँ फर्केकाको घरमा नगरपालिकाका कर्मचारी र जनप्रतिनिधि पुगेर रातो क्रस चिन्ह लगाएका हुन्।
सङ्खुवासभाको सभापोखरी गाउँपालिकामा अलपत्र परेका अस्ट्रेलिया, क्यानाडा र फ्रान्सका 5 जना पर्यटकलाई आज हेलिकप्टर मार्फत उद्धार गरिएको छ।
संक्रमण नियन्त्रणका लागि गरिएको लकडाउनले अलपत्र परेका कामदारका लागि दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाले 15 लाख बजेट विनियोजन गरेको छ।
संक्रमण रोक्न भन्दै गोर्खाको भीमसेन थापा गाउँपालिका र धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका जोड्ने झोलुङ्गे पुलमा ताला लगाइएको छ।
लकडाउनका कारण धनकुटा स्थित तमोर करिडोर सडक निर्माणमा कार्यरत अलपत्र परेका 75 मध्ये 45 जनाको उद्धार गरिएको छ। सुनसरीको चतरामा रहेका 30 मजदुर भने अझै उद्धारको पर्खाइमा छन्।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत मकवानपुरको मनहरी गाउँपालिका 9 रजैयामा आज दिउँसो ना 63 प 5698 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा मोरङ सुन्दर हरैचा नगरपालिका 4 का 30 वर्षीय विनिता घिमिरेको मृत्यु भएको छ। चालक सोही स्थानका 33 वर्षीय लीलामणि घिमिरे घाइते भएका छन्।
र भारतसँगको सीमा जोडिएको बर्दियाको राजापुर नगरपालिका 7 शङ्करपुरमा आज बिहान एउटा हात्ती मृत अवस्थामा फेला परेको छ। हात्ती मरेको हो वा मारिएको हो भन्ने बारे अनुसन्धान भइरहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब चितवन डायरीको पालो।
चितवन डायरीबाट रमेश कुमार पौडेलको नमस्कार। कोभिड-19 अर्थात् कोरोना भाइरसको नियन्त्रणका लागि संक्रमित मुलुकबाट आएका व्यक्तिहरू केही समय समुदाय र परिवारको सम्पर्कमा नआई अलग्गै क्वारेन्टाइनमा बस्नुपर्छ। यसरी चितवनमा 487 जना बसिरहेको प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईले बताउनुभयो। त्यसैगरी जिल्ला तहमा सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा क्वारेन्टाइन सञ्चालन समिति पनि गठन भएको छ। तर क्वारेन्टाइनको नियमको पालना सन्तोषजनक नरहेको प्रमुख जिल्ला अधिकारी भट्टराईले बताउनुभयो।
चितवनमा चैते दशैंको बेलामा लाग्ने तीनवटा ठूला मेलाहरू कोरोना समस्याका कारण यो वर्ष हुन सकेनन्। चैते दशैंमा कसारामा विक्रम बाबा मेला लाग्ने गर्छ। त्यसैगरी माडीको गोद्धक र सोमेश्वर कालिकामा पनि मेला आयोजना हुन्छ। कोरोनाको कारणले जिल्लामा केही समय पहिलेदेखि मेला महोत्सव मात्रै नभएर सामूहिक जमघटका कार्यक्रम समेत गर्न प्रशासनले रोक लगाएको थियो। माडी गोद्धक क्षेत्रमा रामायणकालीन घटनासँग जोडिएका विभिन्न स्थानहरू छन्। त्यसैले त्यहाँ पनि रामनवमी अर्थात् चैते दशैंमा ठूलो मेला लाग्ने गर्थ्यो। माडीकै सोमेश्वर कालीमा पनि भव्य पूजाआजा हुने गर्दथ्यो। हावाहुरीको समय सुरु भएसँगै चितवनमा आगलागीका घटना पनि सुरु भएका छन्। यो हप्ता आगलागीमा परेर चितवनमा एकजना बालिकाको ज्यानै गयो। त्यसैगरी एक उद्योगमा आगलागी हुँदा करोडौंको नोक्सान भएको छ। चैत्र 16 गते आइतबार चितवन माडीमा आगोले घर जल्दा राजकुमार चेपाङकी 9 वर्षीय छोरी रजिना चेपाङको घटनास्थलमै मृत्यु भएको थियो। त्यसैगरी हिजो मंगलबार भरतपुर महानगरपालिकाको वार्ड नम्बर 4 लङ्गु धारापानीमा दालमठ उद्योग सरस फुड इन्डस्ट्रिजमा आगलागी हुँदा 1.5 करोड रुपियाँ भन्दा बढीको नोक्सान भएको छ। हावाहुरीको याम सुरु भएका कारण सजग रहन चितवन जिल्ला प्रहरी कार्यालयले सर्वसाधारणलाई अपिल गरेको छ। कोरोना भाइरसको संक्रमण भए नभएको परीक्षण चितवनमा पनि गर्ने तयारी सुरु भएको छ। चितवनमा परीक्षणका लागि आवश्यक पर्ने 4वटा PCR machine रहेका छन्। भरतपुरको कोरोना विशेष अस्थायी अस्पतालका प्रवक्ता डाक्टर भोजराज अधिकारीका अनुसार केन्द्रीय प्रयोगशालाका प्राविधिकहरू अनुगमनका लागि चितवन आउँदैछन्। चितवनमा केन्द्रीय पन्छीरोग अन्वेषण प्रयोगशाला र बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा एक एकवटा र कृषि विश्वविद्यालय रामपुरमा 2वटा PCR machine रहेका छन्। ती मेसिनहरूको अवस्था र प्रयोगशालामा जुट्न सक्ने जनशक्तिको अवस्था हेरेर चितवनमा परीक्षण आरम्भ गर्ने वा नगर्ने भन्ने निदो आउने डाक्टर अधिकारीले बताउनुभयो। हाल चितवनमा सङ्कलित नमुनाहरू परीक्षणका लागि काठमाडौँ नै पठाउने गरिएको छ। अवस्था चितवन डायरीबाट रमेश कुमार पौडेल बिदा हुन्छु। नमस्कार।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सरकारले लकडाउन गरेपछि मोरङका किसानले लगाएको तरकारी खेतमै कुहिन थालेको छ। फलेको तरकारी बजारसम्म पुर्याउन नपाएर खेतमै कुहिन थालेपछि ऋण लिएर खेती गरेका किसान मर्कामा परेका छन्। अहिले गोलभेडा, भन्टा, लौका, बन्दागोभी, करेला, बोडी, घिरौला, भिन्डी र खुर्सानी फल्ने सिजन हो। सामान्य अवस्थामा उनीहरूले उत्पादन गरेको तरकारी आफै विराटनगरको गुदरी बजार स्थित गल्लामा पुर्याउने गरेका थिए। तर अहिले प्रहरीले खेतमा फलेको तरकारी गाडीमा हालेर गाउँबाट बजार ल्याउन दिएको छैन। गाडीको पास लिन पनि विराटनगर जान नदिएको कृषकको गुनासो छ। विराटनगर लगायत स्थानबाट आएका व्यापारीहरूले लकडाउनको फाइदा उठाउँदै किसानसँग सस्तो मूल्यमा तरकारी किन्ने भएपछि उनीहरूको लागत पनि नउठ्ने भएको छ। प्रमुख जिल्ला अधिकारी मदन भुजेलले तरकारी बोकेको गाडीलाई पास आवश्यक नभएको भन्दै यस्ता गाडीलाई निर्बाध रूपमा आवागमन गर्न दिन सुरक्षाकर्मीलाई निर्देशन दिएको बताउनुभयो।
कोरोना भाइरसबाट बच्न बेला बेलामा साबुन पानीले मिची मिची हात धोऔं, भिडभाडमा नजाउँ, खोक्दा हाछ्यौं गर्दा नाक मुख कुइनाले ढाकौं र हात मिलाउनु र अङ्कमाल गर्नुको सट्टा नमस्कार गरौं। ज्वरो आउने, थकाइ लाग्ने, सुक्खा खोकी आदि जस्ता लक्षण देखिएमा तुरुन्त नजिकैको स्वास्थ्य संस्थामा गई जचाउनुहोस्। जनहितका लागि एनसीसी ब्याङ्कद्वारा जारी।
NCC Bank, your business bank.
अब अन्तर्राष्ट्रिय समाचार। स्पेनमा कोरोना भाइरस संक्रमितको संख्या 1 लाख नागेको छ। अघिल्लो दिनको तुलनामा संक्रमितको संख्या 8,000ले बढेर 1,02,136 पुगेको त्यहाँको स्वास्थ्य मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा मात्र त्यहाँ 864 जनाले ज्यान गुमाएका छन्। यो सँगै स्पेनमा संक्रमणबाट मृत्यु हुनेको संख्या 9,053 पुगेको छ। यस्तै इरानमा पनि संक्रमणबाट मृत्यु हुनेको संख्या 3,000 नागेको छ। संक्रमित 47,593 पुगेका छन्। सबैभन्दा बढी इटलीमा मृत्यु हुने 12,428 र संक्रमितको संख्या 1,05,792 पुगेको छ। अमेरिकामा संक्रमितको संख्या 1,89,633 पुग्दा मृत्यु हुनेको संख्या 4,000 नागेको छ। एसियाली मुलुकमा समेत संक्रमण बढ्दो छ। भारतमा आज एकै दिन 10 जनाको मृत्यु भएसँगै संक्रमणबाट ज्यान गुमाउनेको संख्या 45 पुगेको छ। संक्रमित 1,637 जना पुगेका छन्। पाकिस्तानमा 2,042 जना संक्रमित हुँदा 26 जनाको मृत्यु भएको छ। थाइल्याण्डमा 1,771 जना संक्रमित छन् भने 12 जनाको मृत्यु भएको छ। इन्डोनेसियामा 1,677 संक्रमित हुँदा 157 जनाले ज्यान गुमाएका छन्। फिलिपिन्समा 227 नयाँ संक्रमित थपिएसँगै 2,311 जनामा संक्रमण पुष्टि भएको छ भने 96 जनाको मृत्यु भएको अल जजिराले उल्लेख गरेको छ। म्यानमारमा संक्रमणबाट पहिलो पटक एकजनाले ज्यान गुमाएका छन्। मलेसियामा पूर्व प्रधानमन्त्री नूर हसन हुसेनको पनि कोरोना संक्रमणबाट निधन भएको छ। सन् 2007 देखि 2009 सम्म मलेसियाको शासन सत्ता सम्हालेका 83 वर्षीय हुसेनको लन्डन स्थित अस्पतालमा उपचारका क्रममा निधन भएको हो।
हालसम्म 8,74,081 जनामा संक्रमण पुष्टि भएको छ, जसमध्ये 43,291 जनाको मृत्यु भएको छ। 1,85,194 जना भने पूर्ण रूपमा निको भएको जोन्स हपकिन्स विश्वविद्यालयले उल्लेख गरेको छ। यसैबीच संक्रमण विरुद्धको लडाईँमा सहयोग पुर्याउन भन्दै रुसले एउटा स्वास्थ्य टोली अमेरिका पठाएको छ। सो स्वास्थ्य टोली लिएर रुसको सैन्य विमान वासिङटनका लागि उडेको अधिकारीहरूले बताएका छन्। ताइवानले अति प्रभावित मुलुकहरूलाई 1 करोड मास्क सहयोग गर्ने जनाएको छ। टर्कीले स्पेन र इटलीमा स्वास्थ्य सामग्री पठाएको छ।
अब एउटा खेल प्रसङ्ग। कोभिड-19को संक्रमणसँगै अस्तव्यस्त बनेको घरेलु क्रिकेटलाई उठाउन इङ्ल्यान्ड क्रिकेट बोर्ड इसिबीले 61 मिलियन पाउन्डको राहत प्याकेज घोषणा गरेको छ। घरेलु क्रिकेटले इतिहासकै सबैभन्दा ठूलो सङ्कट झेलिरहेको भन्दै नियामक निकाय इसिबीले ठूलो रकमको राहत प्याकेज घोषणा गरेको हो। उसले घोषणा गरेको रकम मध्ये 40 मिलियन पाउन्ड तत्काल निकासा गर्ने बोर्डले जनाएको छ। बाँकी 21 मिलियन रकम ब्याज मिनाहा तथा क्लबको स्तर कायम राख्न खर्च गरिनेछ। बोर्डका सीईओ टम हारिसनले संकटको घडीमा क्रिकेटलाई जोगाउन बोर्डले राहतको कार्यक्रम घोषणा गरेको उल्लेख गर्नुभयो।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। प्रकाश र तेजेन्द्र आगे माग्छौँ। नमस्कार।